ल यो चाहिँ जान पाएन र मसँग झगडा गरेर पुरा रोडा सुतिरहेको चाहिँ। छुट अहिले गाडी ल्याएर उडाइदियो क्या तल फेरि। उठा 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 बाबु, लुगा तिमीले धुन पर्दैन, लुगा धुने मम्मीले हो। उठा छिटो, टेकिदिउँ छिटो। वा ट्र्याक्टर आयो, वा उतारी गाडी आयो गाडी।
हामी चाहिँ पसल जान लाग्यो अनि त्यसपछि के अरे, अनि हामी त्यो रतन दाईको पसलमा जान लाग्यो। अनि दाल लिन हो कि दाल लिन अनि खानेकुरा पनि खाने हो होइन कि घरमा एउटा चौचौ, एउटा रारा, एउटा रारा चौचौ, एउटा के एउटा।
एउटा झापड। हामी चाहिँ आमा छोरा भएर यहाँ पसल जान लागेको। भनेर एकछिन उहाँ दखुरिसक्यो यो चाहिँ। म चाहिँ पछाडि पछाडि हिँड्दैछु। के हो रे, के हो भने भन् त? कपडा च्यात्यो छ, छि छि लास्टै रहेछ नि यो त, अलिअलि भएको पनि हो, औँला अलिअलि च्यातेर मरेको तँलाई। अन्त फेरि के भन्नु चाहिँ म मगर के मगर भन्छ अरे। कसैले धान काटिसके, कोहीले धान काट्नै बाँकी छ, कोहीको धान काट्नेहरूको नि पानी परेर बिजोग छ। न्युजले चाहिँ आज बिहिबारबाट चाहिँ एकदम ठुलो वर्षा हुने भन्ने सम्भावना भनेर भन्थ्यो। ऊ त्यतिर त ठेसर लाउनु सुरु भइसकेको छ फेरि त्यहाँ चाहिँ। है दादा ठेसर लाउनु सुरु भइसक्यो, यहाँ त ठेसर लगाइसकेको छ। यहाँ धानको मेसिनलाई यहाँ चाहिँ हजुर यो लाउनुतिर नि हतार हुन्छ। हामी चाहिँ पसल गएर आइयो। अनि यहाँ चाहिँ यसले चाहिँ आलु बोकेको, अनि मैले चाहिँ यहाँ टमाटर दाल अनि खाजाहरू लिएर आएको छु। खाना देखिरहेछ इन्भाइरोमेन्ट वातावरण अहिले। यहाँ भ्याएको त, यहाँ भ्याएको थिएँ मैले, मलाई भएको थियो तल तल उठाइदिन्छु मैले तँलाई। हामी चाहिँ घर आइपुग्यौँ। घर आएर डन चाहिँ टिभी हेर्न बस्यो। अब म चाहिँ भात खाने बेला खाजा खाने नि, अब नबनाइदिएँ भने झगडा गर्दाखेरि अब खाजा बनाउनु परेको छ। यस बेला खाजा बनाउने। ए चिसोले फेरि लाइटर नबल्ने भएर दिमाग खराब भइरहेको। बाहिर चाहिँ अब मुनाले बोडी खेलाउनु भएको रहेछ। उसलाई अचम्मै साह्रो हुन्छ, खालि जतिखेर पनि पङ्खा लगाएर बसिरहने। ल तिहारी गोडमेल गरे पो तरकारी फल्छ त, हाम्रो त केही गर्नु छैन, के हो नि। अर्काले त मल हालेको हाले बुढा र बुढी ऊ आलु पनि त्यस्तो मजा फलाइसके, त्यस्तो मजा उम्रिसक्यो। त्यहाँ काउली ए धनियाँ रहेछ, म धनियाँ चोरेर आउँछु है। हाम्रो धनियाँ छरेन त क्या बजेले नि। म चाहिँ अब खाना बनाएर बल्ल यस्तो खाजा खानु लाग्छ, खाजा खानु यस्तो ढिलो भइसक्यो। के गर्नु र नि, के के भ्याउँदैन भए है, के हो के भने जस्तो भने फुर्सद नभए कि के हो। खाजा नि बल्ल खाँदैछु, खान लाग्छु, खाना खानेलाई खाजा खान्छु। मेरो फेभरेट खाजा करेन्ट चाउचाउ। अनि यसो तरकारी चाहिँ बोडी र आलु यहाँ भुट्दैछु। भात खाने बेला चाउचाउ खाएर के गर्ने। अब के भात खाने यत्रो खाएर यति बेला साह्रो पिरो चाहिँ भएन त हुन त। बाबु ल मुवालाई लैजाऊ न।
गाली गर्छ बजेन ल भात खाने मेरो खाउँछ खान्छ यिनीहरू भनेर नले भात खान नि खाउँछ खाने के भात खान्छ गाली गर्छ। जाऊ न ल्याउ त उसलाई न छिन्नै धेरै पकाउनु पर्छ भने कस्तो मिठो भएको है। आउने मुगाडा लगाइदेऊ न खुब मगर हेस। यसको गफ सुन्दै हिँड्नुपर्छ दोकानतिर।
दाइको के दाइ आज मैले कम्प्युटरको
मान्छेहरू हिजो अस्ति हिजो पानी पर्दा बिचराहरू सबको यस्तो विधि धान काटेर राखेको मान्छेहरू सबलाई सातो लाग्यो। त्यहाँ माथि आज पनि घाम लाग्छ, आज पनि पानी पर्छ कि जस्तो त भइरहेको थियो। त्यहाँसम्म त पानी त परेन पर्न त घाम चाहिँ लागिरह्यो।
लाइट मलाई त ज्याकेट लगाइदिए।
जाडो हुन्छ र मैले नि यस्तो बाक्लो लुगा लाएर गएको थिएँ है।
टेन्सन गर्ने
अनि त्यसपछि यसलाई पनि लुगा लाएर पठाइदिएको। लास्ट त दिउँसो त एकछिन त घाम लागिरहेको, तर घाम लाग्यो नि त्यस्तो साह्रो गर्मी त भएको थिएन न त। यहाँ चाहिँ यस्तो धान पुरै ढले काटे जस्तो देखेँ नि। अनि यहाँतिर चाहिँ धान काट्नु भएरतिर चाहिँ सबै पहिला पहिला उसलाई फेरि जे भएभरको जकेट लाएर गएको थियो यसले फेरि घाम लागेको लास्टमा।
अनि त्यहाँ चाहिँ लाटो घाम लगाइदिए गर्मी भइदिए। मलाई फुकाल्दे फुकालेर त्यहाँबाट फुटबल खेल्ने फुटबल।
अनि मैले दिएन तँलाई, अनि गर्मी भयो नि, अनि तँलाई जकेटमा हालेर राख भनेर भनेर भयो के अरे जकेट ए जकेटमा हालेर राखेँ, ब्यागमा हालेर राखेर भनिराखेको थिएँ मैले तँलाई। फेरि
आज हामीले फुटबल खेल्दा त
खेल्छस् खेल्छस् फुटबल।
साठी नपता।
यो त लास्टै खनि यिनीहरू छन् त, खालि कमेडी कमेडी गऱ्यो, कमेडी जस्तो कटु च्यातेको लाएर हिँडे च्यातुवा। आज कम्प्युटरको भन अरू पिठाएपछि होइन नि।
छैन।
यसलाई त क्या म्याडम यो भिडियो हेरिराख्नुहुन्छ होला, यो भिडियो हेर्ने मान्छे भिडियो हेर्ने म्याडमले चाहिँ होरीलाई चाहिँ धोबिए कुट्ने होमवर्क गर्ने मान्दैन यसले चाहिँ घर आएर ओ कटु च्यात्या लाउने मान्छे के गरेको त्यो चप्पल भने कि यसले खालि पिटे पिटे खान्छ क्या यसले त। पहिला पहिला दाजु नि यस्तै थियो, बाटा एक्लै एक्लै बोल्दै हिँड्ने, अहिले भाइ पनि त्यस्तै छ, बाटा एक्लै बोल्दै हिँड्ने, एक्लै फदर फदर बोल्ने। हेलो दर्शक नमस्ते। अनि यहाँ सम्पूर्णलाई मेरो फेसबुक पेज रबिना मल्ल 10 अनि त्यसपछि युट्युब च्यानलको नाम पनि रबिना मल्ल 10 मा स्वागत छ। अनि त्यसलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यसपछि हालेको फोटोहरूलाई पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भिडियोहरूलाई पनि। अनि हजुरहरू सबैको अहिलेसम्म जति पनि साथीहरूले सबै सपोर्ट गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ हिजो थान थान गएको, रातभरि नसुती नसुती आएको। अनि त्यसपछि आज दिनैभरि नै बेसरी गाह्रो भयो, सुत्न नसकेर सुत्न नपाएर निन्द्राले जुलुम भएको छु म चाहिँ। अनि अब चाहिँ खाना खाएर अनि सुत्नेहरूको महाराजीलाई चाहिँ होमवर्क गराउनु पर्यो भनेर गरेको, महाराजलाई होमवर्क नगर्ने म पुरा नाटक देखाइ देखाइ सुतिरहेछ। अनि पुरा के अरे पानी परिरहेको भएर चाहिँ एकदम जाडो छ आज चाहिँ। अनि मेरो घाँटी चाहिँ हिजोको त्यो अलिअलि गीत गाइरहने होला, गीत त के गाउनु नै आफूले गाउने चाहिँ होइन, अरूले गाएको गीतमा चाहिँ यसो आफूले थपिदिएकोमा त्यसले गर्दाखेरि नि घाँटी अलि राम्रोसँग खुले आएन जस्तो कि अलिक दुखिया जस्तो भइरहेछ। स्वर पनि हजुरले नै के अरे अब सुन्दा नि थाहा पाउनु भयो होला कतिको चेन्ज भएको छ भनेर। अनि अब चाहिँ हाम्रो चाहिँ उहाँ डनलाई होमवर्क गराउने काम छ मेरो चाहिँ। डनलाई खाना चाहिँ लगभग पाकिसक्यो मेरो चाहिँ। अनि म यहाँ चाहिँ आज हाम्रो यहाँ स्याउलीमा पूजा रहेछ दाजुको, त्यहाँ चाहिँ पूजामा रुद्रीमा जानुभएको छ, उहाँ चाहिँ जानुभएको छ अरे। मैले नि त्यो भेटेको छैन उहाँलाई। अनि उहाँले चाहिँ उहाँजीले चाहिँ उहाँको मोबाइल भेट्नु भएको, अनि त्यही भएर यहाँ पुरा लुकी लुकी मोबाइल चलाएर बस्नु भएको उहाँजीको काम चाहिँ। मेरो चाहिँ लास्टै जिउ दुखिया, यसो खाटमा पल्टिनु भयो नि मस्ती नि आउँथ्यो जस्तो भइरहेको मलाई चाहिँ यहाँ होमवर्क गराउनु पर्ने भएर मात्रै हो। अनि हजुरले चाहिँ मेरो आँखाबाट नै थाहा पाउनु भयो होला म कतिको फ्रेस छु कतिको छैन भन्ने कुरा नि। किन भन्दा आँखा नि कस्तो मेरो लोसो भइरहेछ निन्द्राले होला नि एकदमै। ल अब म चाहिँ ल छिटो होमवर्क गराएर अनि त्यसपछि खाना खाएर अनि त्यसपछि म यहाँ बेडमा पल्टिन नि भएन, बेडमा पल्टेपछि त मलाई लास्टै निन्द्रा लागिरहेको छ। ल सानो सानो होमवर्क गर्नु छिटो छिटो खेल्दा थियो फ्री फायर ल
पब्जी।
यत्रो छैन फ्री फायर र पब्जी। यामा यो त मोबाइल के गरेको यस्तो खेल्दा चाहिँ के हो यस्तो मोबाइल बनाएको? छ्या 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 फोन आएर चाहिँ यत्रोचोटि अङ्कलले फोन गरेछ।
यत्रो बित्ति फोन आएको। उठ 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 उठ, छोड न, यहाँ नराम्रो छेडे। राम्रो पनि भनेको त छिटो कराउनु पर्छ, रिस उठेर आउँछ म त। कति म गर्नु छैन अनि भिडियो बनाउँछु बस यहाँ। Hello guys, hello guys, hello guys, बस। होइन क्या बच्चु, यहाँ के काम गर्ने के काम नगर्ने भनेर मलाई सब थाहा। यहाँ तेरो मिसले आउन कान्छ नि। ए राम्रो पनि भनेको त मोर्चा नि सुन्दैन, म त रिस उठेर आउँछ।